अरू चाहिँ अब एकचोटि घर आइदिनु जसरी भए पनि, या जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामी जे गर्न पनि तयार छौँ, उहाँ एकचोटि घर टेकिदिनु पर्यो के। अब हामीले अहिलेसम्म यति दुःख पाइयो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आजभन्दा 25 वर्ष अगाडि भारतबाट सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो बुवा, त्यतिखेर आफ्नो उमेर मात्र 5-6 वर्षको थियो। भेटिने आशा बोकेर आदरणीय व्यक्तित्व उहाँ सर अहिले चितवन भरतपुर 24 कोटी हाम्रो अफिसमा हुनुहुन्छ। ठुलो आशा अपेक्षा सहित एउटा छोरालाई आफूलाई जन्माउने आफ्नो बुवा नभेट्दाको पीडा कति हुन्छ म बुझ्छु। धेरैको मान्छे खोज्ने क्रममा मैले ती धेरैका आँखाका आँसुलाई नजिकबाट निहाल्ने एउटा अवसर पाएको छु। उहाँ पनि एउटा छुट्टै पीडामा हुनुहुन्छ। कतै मैले आफ्नो बुवा भेट्टाउँछु कि भन्ने आशाले आउनु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। सबैले खोजीमा साथ दिनुहोला। बाँकी म उहाँसँग कुराकानी गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुमन पौडेल।
सुमन पौडेल।
हजुर, घर चाहिँ नवलपरासी हो, ढोकी, डन्डा ढोकीमा 17 नम्बर पर्छ सर।
हजुरहरूको घर नवलपरासी कुन ठाउँ? डन्डा ढोकी 17 नम्बर। हजुरको बुवा हराउनु भएको 25 वर्ष, कति वर्ष?
हजुर हजुर, 25 वर्ष भयो सर।
25 वर्ष। त्यो दिन हजुरलाई त याद छ या छैन?
हजुर,
अब कसरी हराउनु भयो, कहाँबाट?
अब घरमै हुनुहुन्थ्यो। अब म स्कुल जाने अब युकेजीमा थिएँ होला सायद म त्यतिखेर है।
यो
अब त्यतिखेर चाहिँ बिहानको समयमा घरबाट निस्किनु भयो। अब काम गर्ने नै जागिरै गर्नुहुन्थ्यो। अब काममा निस्केपछि चाहिँ उहाँबाट अब उतैबाट फर्केरै आउनुभयो होइन। त्यसबाट सम्पर्क इन्डियामै थियो, पन्जाब जलन्धरमा।
हजुरको बसाइ त्यतिखेर यहाँ डन्डा कि इन्डिया? इन्डिया कुन ठाउँ? पन्जाब जलन्धरमा।
हजुर, अनि त्यसपछि चाहिँ फर्केर आउनुभएको छैन। अब मम्मीले जस्तो दुःख गरेर मलाई पढाउनु भयो, 2-4 क्लास जति पढाउनु भयो। अनि त्यहीँ बसियो, काम गर्दा गर्दै आउने जाने गरिराखिन्छ नेपालमा। अनि अहिले अब बा आमा पनि हुनुहुन्छ, उहाँ हजुरबा हजुरआमा हुनुहुन्छ। अनि खोजी गर्दैनस् भन्नुहुन्छ। अनि आफैलाई नराम्रो लागेर
हामी छौँ, म प्रयास गर्छु।
पीडा त कति छ कति बाउको माया पाउन नपाए। फुवा बिरामी हुनुहुन्छ, लीला प्रसाद पौडेल।
के नाम थियो बुवाको? लीला प्रसाद पौडेल। बुवाको जन्म कति कहिलेदेखि थियो?
2000 त्यो इङ्ग्लिस डेटमा चाहिँ 2067 साल छ। अनि चाहिँ यहाँ बुवा पनि अब रोइरहेको हुन्छ सधैँ, हजुरबुवाले खोज्दैन भनेर कति कराउनुहुन्छ। मैले के गरौँ, एक रोकिदिनु न भिडियो है। बहिनी पनि छ, अब बहिनी पनि यतै भयो। अब बुवा नभएपछि मम्मी पनि यता हुनुभएको छैन, वहीँ बस्नुभयो। अब त्यही बसोबास गरेर अब पेट पाल्ने बाटो गरिएको छ। अब हजुरबाले पनि अब भन्नुहुन्छ कि अब खोज्न पर्छ भन्नुहुन्छ। अनि खोज्दा खोज्दै अब कोसिस गरेकै छौँ।
पाइएन। कोसिस गर्नु भएकै छ आज यो उमेरमा।
अब इन्डियातिर अब चिनेको नेपालीहरूलाई चाहिँ अब सकेसम्म यस्तो मान्छे भेट्नुभयो भने सम्पर्क गरिदिनु होला भनिएको राखिएकै छ।
अझै पनि केही भन्न चाहनुहुन्छ? किनकि इन्डियामा धेरै मान्छेहरू हामीसँग पनि हुनुहुन्छ, उहाँहरू सबैलाई।
अब हजुर, अब मैले बुझेको अनुसार चाहिँ उहाँ चाहिँ अब लगभग लगभग दिल्लीमा हुनुहुन्छ भन्ने चाहिँ अब उहाँहरूको साथीहरू त्यो बेलामा यता अहिले बुझ्दाखेरि मेन चाहिँ 50% सम्म चाहिँ दिल्लीकै वरिपरि हुनुहुन्छ भन्ने चाहिँ खबर छ। अब त्यति ठुलो देशमा हामीले अब हिँडेर खोज्न पनि सकिँदैन, सम्भवै छैन। अब यस्तै भएका नेपाली दाजुभाइहरूले अलिकति मद्दत गरिदिएर देखेपछि हामीलाई सम्पर्क गरिदिएर यहाँ आउनुहुन्छ भने म आफै लिएर आउँछु, जस्तो अवस्थामा भए पनि म लिएर आउँछु कि। यहाँ बा आमाको पीडा देखेर पनि अब घरको जेठो छोरो हुनुहुन्थ्यो, 3 दाजुभाइ हुनुहुन्छ, जेठो छोरो हुनुहुन्छ, अनि उहाँ बा आमाको अलग्गै पीडा छ। अब एकचोटि त भोलि आउँछ कि पर्सि आउँछ कि भनेर बसिराख्नु भएको छ। अहिले सिकिस्त बिरामी 85 वर्षको भइसक्नु भयो बुवा पनि। अब आँखामा आँसु त देखेर म आफै पनि मन सम्हाल्न सकिनँ। म त हजुरलाई, सरलाई, दाइलाई जसरी पनि भेट्छु, एकचोटि भेटेर। अब यो पहिला त यस्तो थिएन, अहिले त मिडिया मार्फत पनि खोज्न मिल्छ। र अब सबै यो भिडियो हेरिदिनेहरूले सबैजनाहरूले अब यति मद्दत गरिदिनु होला सकेसम्म। अब कतै देखिनु भयो केही भयो यस्तो शङ्का लाग्यो भने पनि एकचोटि हामीलाई सम्पर्क गरिदिनु भयो भने हामी आफै गएर उहाँ के हो कसो हो हुनुहुन्छ हुनुहुन्न खोज्न म तयार छु कि।
आमा, हजुरको जन्म दिने आमाको नाम, हजुरको हजुरबा हजुरआमाको नाम
आमाको नाम महेश्वरी पौडेल, हजुरबाको नाम चाहिँ कुस्मखर पौडेल हो, हजुरआमाको नाम चाहिँ शान्ति पौडेल हो।
अनि अङ्कलहरूको नाम?
अङ्कलहरूको चाहिँ कान्छो अङ्कलको चाहिँ शिवराज पौडेल र माइलो अङ्कलको चाहिँ विष्णु प्रसाद पौडेल हो।
मम्मी उतै हुनुहुन्छ।
मम्मी उतै हुनुहुन्छ।
मैले उहाँको मम्मीको यो भोइसलाई पनि यहाँ जोड्ने प्रयत्न गर्दैछु।
यो भिडियोमा म आग्रह गर्न चाहन्छु, आज यो आँखाबाट बगिरहेका आँसु यी त्यसै आएका आँसु होइनन्, एउटा प्रेम हो, आफ्नो बुवाप्रतिको सम्मान हो। यतिका वर्षसम्म आफूलाई जन्म दिने आफ्नो अभिभावक नभेट्दाको पीडा हो। जसले जति भनोस्, बुवा आमा जसको घरमा छैन नि खल्लो हुन्छ। बुवा हुनुहुन्छ भनेर बुवा भइदिए मात्रै पनि पुग्छ, थापना भएर बुवा देखिए मात्रै पनि बुवा हुनुहुन्छ भन्दै गर्दा छुट्टै आनन्द मिल्छ। तर त्यो अवसर उहाँले पाउनु भएन। आज अर्काको देशमा दुःख सङ्घर्ष गरेर आज आफ्नो जीवन चलाउने कुरा, आफ्नो परिवार चलाउने कुरालाई मेहनत गर्दै त हुनुहुन्छ। खोज्न उहाँले पनि त धेरै प्रयत्न गर्नुभयो। एउटा सोझो मान्छे, एउटा इमान्दार मान्छे, एउटा भर्खरको 30-32 वर्षको मान्छे उहाँले पनि गर्ने के प्रयास गर्दै हुनुहुन्छ। त्यस कारण इन्डियामा रहने, दिल्लीमा रहने हरेक नेपालीलाई म मनैदेखि आग्रह गर्छु, हजुर मेरा अनि हाम्रा कारणले धेरै मान्छे बुझाइयो, अब एकचोटि उहाँको बुवा खोज्न सबैले प्रयत्न गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बुवालाई पनि भन्न चाहन्छु, हजुर पनि पक्कै नबुझ्ने हुनुहुन्न होला, कहीँ न कहीँ त हुनुहुन्छ। यदि केही मन घुमेर सोचेर मन भड्किएर केही भएर आज हिँड्नु भएको हो भने पनि त्यो कालान्तरमा त्यो सही हुँदैन। हजुरलाई पनि गाह्रो पर्यो होला, अप्ठ्यारो भयो होला, केही होला, आज यो घर छोडेर अर्को घर जाउँ केही गरेर जस्तो सुकै अवस्थाबाट बस्नु भएको रहेछ भने पनि एकचोटि आफूले जन्म दिएका सन्तानसँग सम्पर्कमा आइदिन आग्रह गर्छु। जन्म दिने बाआमा आज गाउँमा दुःख सङ्घर्षका साथ त्यही सन्तान आउने आशामा हुनुहुन्छ। आफूले जन्माएको जेठो सन्तान हराएको पीडामा हरेक दिन भक्कानिएका बाआमाको आँखाबाट बहेको आँसुले पनि भोलि तपाईँलाई सराप्न सक्छ। आइदिनुहोस्। हजुर नबुझ्ने होइन, दिल्लीबाट नेपाल आफ्नो घर आउनु नसक्ने होइन, लौ त्यहाँ गाउँबाट घर छोडेर अन्यत्र पनि जानु भएको छैन, त्यहीँ हुनुहुन्छ। त्यस कारण हजुर जहाँ हुनुहुन्छ आइदिनुहोस्, छोरासँग पनि सम्पर्कमा आइदिनुहोस्। हजुरको परिवार हजुरको पर्खाइमा छ, हजुरका आफ्ना आफन्त हजुरको पर्खाइमा हुनुहुन्छ। र म अर्को कुरा आग्रह गर्न चाहन्छु, उहाँसँग नजिक भएर साथीभाइ भएर अब काम गर्ने कुनै कम्पनी होला, बस्ने ठाउँमा कसैले चिन्ला, नेपाली समुदायसँग कतै नजिक हुनुहुन्छ या कोही मान्छे उहाँसँग आज सम्बन्धमा हुनुहुन्छ भने पनि म तपाईँलाई पनि बिन्ती गर्छु, उहाँको परिवार छ, धेरै पहिलादेखि एउटा जोडिएको एउटा असल परिवार छ, त्यो परिवार आजका दिनसम्म उहाँलाई नै पर्खिरहेको छ। त्यसकारण इमान्दारिताका साथ एकचोटि सम्पर्कमा आउन म सबैलाई आग्रह गर्छु, सबैलाई यति धेरै अनुरोध गर्छु कि म जसले हामीलाई यो खबर गरिदिनु हुनेछ उहाँको नाम म गोप्य राख्नेछु यदि अप्ठ्यारो पर्छ भने, तर भनिदिनुहोस्। हजुरले यदि यो कुरा मात्रै भनिदिनु भयो भने एउटा परिवारमा खुसीको वर्षा हुनेछ, खुसी खुसी मिल्नेछ। बाँकी त भोलिका दिनमा जे गर्नुपर्ने हो नै हुनेछ, तर अहिले बस उहाँलाई खोज्ने प्रयास छ। म यही प्रयासका लागि यो आग्रह गर्छु। अरू केही भन्नुहुन्छ सर?
अरू चाहिँ अब एकचोटि घर आइदिनु जसरी भए पनि, या जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामी जे गर्न पनि तयार छौँ, उहाँ एकचोटि घर टेकिदिनु पर्यो के। अब हामीले अहिलेसम्म यति दुःख पाइयो, जे भए पनि बाउको माया पाइएन, ठिकै छ, अब जस्तो हुन लेखेको थियो भयो। अब यति बिन्ती गर्छु कि एकचोटि घर आइदिनु र त्यो बा आमाको मुख हेरिदिनु। बा आमाको अब अवस्था एकदमै गम्भीर छ अहिले, उहाँहरू चाहिँ अब छोरा आइदिन्छ भन्ने चाहिँ आशामा हुनुहुन्छ र अब खोज बाबु भनेर चाहिँ अब लागि पर्नु भएको छ। म चाहिँ अब जताबाट हुन्छ आफूले सकेसम्म कोसिस गरिरहेको छु। अब दुई परिवार राम्रो भइदिए हुन्थ्यो भन्ने हो। अब भोलिको लागि अब सबै सहज भइदिन्छ। उहाँहरू उहाँ आउने बित्तिकै हामीलाई सबै कुराहरू भयो क्या, उहाँले टेक दिए मात्रै भयो। एकचोटि आइदिनु भयो भने फेरि जानु होला, केही फरक पर्दैन। हुनुहुन्छ भन्ने चाहिँ हुन पर्यो नि, बाबुआमालाई आशा हुनु पर्यो। हामीलाई पनि एउटा अब अहिलेसम्म माया पाइएन, ठिकै छ, अब के गर्न सकिन्छ त नि। अब जसो तसो यत्रो भयो, आमाले हुर्काउनु भयो, 2-4 क्लास पढाउनु भयो, आँखा देखाउनु भयो, आफ्नो अब कमाएर खान सक्ने भइएको छ, अब सबै थोक गरिएको छ अहिलेसम्म। बाउको माया चाहिँ पाउन सकिएन अहिले, यत्रो 30-35 वर्ष भयो।
म बुझ्छु, म खोज्छु, यो पीडा म बुझ्छु, एकदमै नआत्तिन आग्रह गर्छु। हजुरको बुवा खोज्न मैले के गर्नुपर्ने अहिले धेरै मैले यहाँ गर्छु भनेर बोल्दिनँ, मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै प्रयत्न गरेर ल्याउँछु नै त भन्दिनँ, तर ल्याउने धेरै प्रयास गर्छु ताकि सरप्राइज नै हुनसक्छ तपाईँहरूको लागि। यदि बुवा जीवित हुनुहुन्छ, अब जिउँदै त हुनु पर्यो, नभए त मेरो नि के लाग्छ र। यदि जिउँदै भएर कतै इन्डियातिर दिल्लीतिर हुनुहुन्छ भने म सरप्राइज लिएर आउन सक्छु। यो चाहिँ तपाईँहरूलाई आज मात्रै भने यो खोजीका लागि सबैले साथ दिनुहोला। बाँकी मैले बुझ्नुपर्ने त्यहाँका समुदायसँग, नेपाली कम्युनिटीहरूसँग धेरैसँग म कोर्डिनेसन गर्नेछु ताकि जहाँबाट भन्ने ल्याइनेछ। हजुरलाई म आग्रह गर्छु, धेरै दुःख गरेर भोलि खोजिराख्नुभन्दा हजुर आफै सहज तरिकाले एकचोटि परिवारसँग सम्पर्कमा आइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेजलाई संसारभरि रहेका नेपालीसम्म पुर्याइदिनु होला। नमस्कार।